साथीहरू सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ दिउँसो भइसक्यो, हामी चाहिँ तल झिन्डा बनाउने ठाउँमा जानु लाग्यो होइन। अब चाहिँ दसैँ तिहार आउनु लाग्यो नि त, त्यही भएर हामी चाहिँ झिन्डा बनाउँछु। अब तल चाहिँ सबै सफा गर्न पर्ने छ के, सबै घाँसहरू उम्रेर कस्तो डामाडोल भइरह। मम्मी म दिदी भएर चाहिँ तल झिन्डा बनाउने ठाउँमा सफा गर्न जानु लागेको है त साथीहरू। सबैजनाले हेरेर साथ दिनुहोला। ल है त साथीहरू, बाटो चाहिँ यस्तो छ होइन। दिदीहरू चाहिँ तल पुगिसक्नु भएको, म चाहिँ माथि छु। अनि बजार हेर्न सक्नुहुन्छ, खोला हेर्न सक्नुहुन्छ साथीहरू होइन। घाँसहरू दिदीहरू चाहिँ तलै पुगिसक्नु भएछ, म चाहिँ माथि एक्लै छु साथीहरू होइन। अब चाहिँ गएर भटाभट काम गर्न पर्ने हुन्छ साथीहरू है त। के गर्ने अब दिउँसोभरि कस्तो घाम लागेको थियो, धेरै गर्मी थियो, अनि त्यही भएर बेलुका बेलुकातिर जाम भनेको। अब जाँगर भन्यो भने 5 पैसाको लाग्दैन साथीहरू, के गर्ने होला, गाह्रो छ नि हौ मलाई, गाह्रो छ। हेर्न सक्नुहुन्छ साथीहरू, टक्क लाएर। मम्मीहरू चाहिँ उहाँ पुग्नुभयो, मम्मी र दिदी चाहिँ है त साथीहरू। हेलो
बरगदको पलङमाथि दुईटा सिरानी।
दिदी चाहिँ गीत गाउँदै हिँड होइन।
नमस्ते गाइज,
अब यस्तै हो, हामी चाहिँ
यस्तै हो।
लुकुर लुकुर मैले चाहिँ भेटाएँ फाइनली भन्ने कि कति टाढा थिइन् भन्ने। ऊ मम्मी चाहिँ ए हाम्रो घर साथीहरू, यो चाहिँ हाम्रो घर हो, यहाँ चाहिँ सफा गर्न पर्ने हुन्छ साथीहरू है त।
त्यो चाहिँ हाम्रो घर हो।
चले हामी तल गएर देखाउँछौँ। आजको मौसम चाहिँ बबाल गरेछ, देख्न सक्नुहुन्छ यहाँ यस्तो बाटेको बिजोग त यस्तो भयो। कति भयो मम्मी यहाँ नआएको?
महिना भयो होला नि त।
के के भन्दै जानुहुन्छ किन हाम्रो दिदी? ए
अट्ने ढङ्ग छैन, म त आन्टी हुन्छु।
है त साथीहरू, यो चाहिँ यो सबै यिनीहरू घाँसहरू काट्न पर्ने छ। अनि घरभित्र कस्तो भयो थाहा छैन, अब के गर्ने साथीहरू, गाह्रो छ नि, यस्तो जान पर्ने हुन्छ। आम्मा। ल है त साथीहरू, हेर्न सक्नुहुन्छ बजारको नजिकै छ हाम्रो झिन्डा पुग्ने ठाउँ चाहिँ। ए खतारा भयो, हेर्नु त कुहिएर कस्तो भयो बिचरा,
के कुहियो?
हेर्न सक्नुहुन्छ। एक महिना जति भयो भन्दै हुनुहुन्छ, एक महिना के खै कति हो यस्तो छ। अब यसलाई कसरी हो सफा गर्ने? अब यहाँ चाहिँ यो चाङहरू चाहिँ यता तलतिर नि धेरै बनाउनु पर्ने छ साथीहरू। आज कति दिन, अब कति दिन लाग्छ अब यो बनाउन? हेर्न सक्नुहुन्छ हाम्रो घर के हो, हाम्रो घर चाहिँ यस्तो भयो, ले उम्रेछ साथीहरू।
यहाँ गएको ट्याप ट्याप रहेछ, चर्याप चर्याप, अन्त सातो गयो यस्तो फोहोर त
बिचरा हाम्रो घर के भन्छ अरे, के जस्तो भयो, सुँगुरको गोठ जस्तो, बाख्रा पाल्ने गोठ जस्तो भयो।
छ्या, म त भिडियोमा आयो।
बाख्रा पाल्ने खोर पनि अलि राम्रो हुन्छ।
अँ अलि राम्रो हुन्छ अरे, हेर्न सक्नुहुन्छ। ए भगवान् भगवान्,
खै घाँस काट्ने आज घाँस काट्ने होइन?
अब फटाफट घाँस काट्न पर्ने हुन्छ साथीहरू है त। देख्न सक्नुहुन्छ यी एउटा आरण्य बजे आरण्य आन्टी भन्ने कि। ए ध्यान जति कता होला, ए भगवान्।
उता मान्छे हेरेको।
यता हेर्नु भयो मम्मी चाहिँ हेर्न सक्नुहुन्छ आजको दिन कति राम्रो गरेछ नि।
म कालो भएर यस्तो छ बिजोग गाइजहरू।
खोइ आउँदा बित्तिकै कालो भइसक्यो रे, गाह्रो छ नि हौ गाह्रो।
यी म यस्तो कालो अबे साँच्चीमै रातको डरे आजकल।
हाम्रो तिनीहरू केही टेन्सन छैन, बस टेन्सन छ त म कालो हुन्छु भनेर।
कालो भएको।
कालो भयो रे दिदी।
गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो छ।
कुकुरको गु भेट्यो भने के गर्ने?
के के भन्छन् दिदीले? मम्मी चाहिँ काट्न स्टार्ट गरिसक्नुभयो।
लम्बे हो नि।
सप्याक सप्याक देख्न सक्नुहुन्छ साथीहरू। उता देख्न सक्नुहुन्छ खुलामा डल्ला, यता देख्न सक्नुहुन्छ होइन। म चाहिँ हेर्ने हो। मैले भन्थेँ त साथीहरूमा कति अल्छी हो भनेर, मलाई काम गर्न दिँदै दिन्न होइन दिदी? यस, म लाडली, त्यही भएर यिनीहरूले मलाई काम गर्न दिन्नन्, त्यही भएर म यस्तो।
अलि भए मैले त घाँस काट्न लगान्छ अन्त घरभित्र गएर सुतिर बल्ल ठिक पर्छ त्यो।
ए गाह्रो छ नि साथीहरू, गाह्रो छ। ल है त साथीहरू, हावा टाइट भयो, हावा टाइट भयो। बह दिदी चाहिँ उहाँ छिन्, हामीले चाहिँ कति भ्यायौँ थाहा साथीहरू। यति यतातिर सबै यताबाट यहाँ यत्रो थुपारे हम यति ट्याप्प लाएर आया देख्न सक्नुहुन्छ। यहाँसम्म चाहिँ हामीले घाँस काटेर भ्यायौँ होइन। घाँस हेर्नु कत्रा यत्रा हावा ल, यति दुःख भयो साथीहरू यो घाँस काट्नु। अझै यताको साइडमा चाहिँ यिनीहरू चाहिँ अझै काट्न बाँकी छ। मेरो दिदी कालो भएको के हो यता आएर त
कति कालो बस्छु र
देख्न सक्नुहुन्छ। मेरो दिदी कालो भयो भन्दा टेन्सन छ यहाँ। फुला उठ्न लाह यहाँ बिचरा। छ्या ब्लर। फाइनली साथीहरू भ्याइयो हाम्रो घाँस काटेर। के के भन्छौ दिदी?
घाँसै ल्याएर भ्याएको हुन्छ।
यहाँ बाजेहरूले चाहिँ घाँस लाग्नुभयो नि हामीले काटेको उहाँहरूको गाईलाई होइन। ए घाँस कति ठुलो देख्न सक्नुहुन्छ। यत्र हामी कति दुःख हुने रहेछ हौ सानो सानो घाँस काट्न त। अझै अब यति हो साथीहरू, मम्मी र दिदी काट्दै हुनुहुन्छ। उता बाजेले घाँस लाग्नुभयो, टोकमा हाल्दै हुनुहुन्छ नि। हेलो मम्मी, क्या है हालचाल?
यता त जाने होला।
ल है त हामी दिदीले ऊ ए बुकी बनाइदिनु अब दिदीलाई होइन के के भन्छौ?
म बुकी जाँदाखेरि त त्यो अङ्गीको त्यो मौरी छोप्ने जस्तो मौरी छोप्ने जस्तो टोपी लगान्छु गाइजहरू, अनि एउटा चस्मा लगान्छु, पन्जा लगान्छु, जुत्ता मोजा लगान्छु। अनि त्यसपछि
घाँस काट्छु।
एउटा मेरो मासुको यो मासुको सेतो मासु पनि देखान्न, किनभने कालो हुन्छु कि गाइजहरू, त्यही भएर
देख्न सक्नुहुन्छ हाम्रो दिदीलाई कति चिन्ता ह कालो हुन्छु भनेर।
कालो भएर हैरान छ यी
आज यति कालो भयो यो हातलाई कालो भन्छ नि, यो नि कालो भन्छ नि साथीहरू, यो अँगार जस्तो कालो, मुख त झन् हेर्नै सक्नुहुन्छ कति कालो छ भनेर।
खुट्टाहरू सबै कालो।
ल है त साथीहरू, बाजेहरूले चाहिँ घाँस एक भारी लाग्नुभयो।
थुप्रो काटेको रहेछ
ल है त साथीहरू यही हो। यता चाहिँ भलिबल खेल्दै हुनुहुन्छ है,
या
हेर्न सक्नुहुन्छ।
जाम न हामी।
फुला तर कस्तो नदेखिने रहेछ राम्रोसँग, कति दुख्यो हो भन्ने मलाई मात्र थाहा।
यता त घाँस काटेका रहेछ, कुकुर मरेका रहेछ।
ए
ओइ जाने घाँस काट्न, बल खेल्न,
कहाँ? ए हे भो नजाम दिदी फेरि खतरा प्लेयर हो क्या, तिमीहरू जाम जाम भन्नुभयो, प्रो प्लेयर हो नि।
प्रो प्लेयर हो।
अयो मम्मी, तपाईँको दिन कस्तो बित्यो आज भन्नु?
मेरो ऋण यसरी नै अब
आया
नि कहिले बारी कहिले घर गरेरै गयो 12-1 बजेसम्म। त्यहाँदेखि यतै यहाँ आएर घाँस काटेरै दिन बित्यो।
फाइनली घाँस काटेर भ्याइयो। यत्रो खुर्पाले काटेको मैले, खुर्पा खुर्पा भनेको थाहा छ छैन गाइजहरू? हाम्रो गाउँतिर ठुलो हँसियाभन्दा ठुलोलाई खुर्पा भन्छ।
ल ठिक छ, केही गर्छिन् है दिदीले। साथीहरू मलाई चाहिँ भोक भोक लाग्न लाग्यो के मम्मी, भोक भोक लाग्न लाग्यो, के गर्ने?
नास्ता खाएको मान्छे त त्यसो म नखाएको मान्छे कस्तो होला?
लाखा तपाईँलाई भोक कति?
अहिले त यस्तो भनेको होइन र, यो के अरे
लाग्छ नि हौ।
कति वर्षसम्म के अरे
मम्मीलाई पनि भोक लाग्यो रे, तर हामीले चाहिँ दिदी र मैले चाहिँ खाजा खाएर आएको कि मम्मी चाहिँ खानु मन लागेन भनेर नखाएर आएको। मलाई चाहिँ मैले पहिला भोक लाग्यो भने मम्मीले भन्दा छिटो। अनि सक्छ त कसैले साथीहरू, सक्दैन नि फेरि। अनि यिनीहरू चाहिँ मैले सोचेको थिएँ यिनीहरू सबै फाल्न पर्छ होला भनेर, तर मम्मीले चाहिँ नफाल्ने भन्नुभयो। यो पछि हामी यहाँ तलमाथि गर्दा गर्दै यो आफै हराउँछ रे, भनेको मतलब अब सुक्ने बेला नि हुन्ला होइन, यसको सिजन नि भ्याइनु लाग्यो, त्यही भएर चाहिँ यसलाई चाहिँ नफाल्ने रे। हामी यता चाहिँ सफा सर्ट
इज्जत मात्रै
है त साथीहरू। अब बाहिर त भयो कि अब फेरि यहाँ गर्नुपर्ने छ। हेलो दाई,
के हालिदिनु त
घाँस लिन आउनु है दाइ चाहिँ।
त्यो खाने, त्यो त्यो त्यो
त्यो पानी हो दाइ।
पानी भयो नि त्यो उसमा टिकटक होला त्यो त टिकटक हो।
हजुर होइन दाइ, भिडियो।
भिडियो होइन यी बहिनीले अब यी बहिनीले त यी यो दिन्छु अनि म त त्यो चाहिँ त्यो दिन्छु।
ल धन्यवाद धन्यवाद। ए ल त दाइले चाहिँ यो घाँस लिन आउनुभएको नि, कति लाग्नु पऱ्यो?
मैले दुई खेप लगाएर गएँ, अब फेरि लाग्छु, त्यही भएर
दुई खेप लाग्छ हजुर। यता घाँस चाहिँ ल लगेर जानुहुन्छ दाइले चाहिँ। हाम्रो घरको बिजोग चाहिँ खत्रै छ कि अब यो बाहिर त अब गऱ्यौँ अलिअलि साथीहरू, यो भित्र चाहिँ गर्नुपर्ने छ।
यहाँको लगाउनु।
के गर्ने साथीहरू, अब कति दिन लाग्ने हो, गाह्रो छ नि हो, गाह्रो छ हामीलाई। है त साथीहरू, यता चाहिँ तरकारी टिप्ने
कार्यक्रम।
कार्यक्रम, उसमा टिप्नु के ठ्याक्क हुन्छ नि यो, हेर्नु यस्तोमा टिप्यो भने चाहिँ, यस्तोमा टिप्यो भने चाहिँ साथीहरू पलाउँछ रे फेरि।
हाम्रै तरकारी होला अब।
बेलुकाको लागि तरकारी है त साथीहरू टिप्न पर्ने हुन्छ। अनि हाम्रो त खाने भए भनौँ के रे यता यसो।
हाम्रो घरमा तिते करेला फरेर दिनदिनै तिते करेला टिपेर हैरान छ।
अनि हेर्नु यहाँ फलेको पनि रहेछ साथीहरू।
यताबाट फल्ने रहेछ त्यो।
अनि बाटो नि सफा हुन लाग्यो साथीहरू, हेर्न सक्नुहुन्छ।
गुस्सै गइन रहेछ।
कता?
ओ गुस्सै मलाई यहाँ मार्छन् मलाई कुन दिन।
ए भरै मार्ने चाहिँ भयो कि। हेर त बिचरा फर्सी फल रहेछ, खै फर्सी?
कति ठुलो पर्छ गाइजहरू। I love you.
I love you too.
हो गई, क्लियर हो गई।
क्लियर हो गई। कल हम क्या करेंगे थोड़ी थोड़ी बताओ।
कल हम खाँबा गारेंगे
और
और मेसिन लगाएंगे। अबे मलाई यहाँ किरा पसेर मलाई किन एलर्जी भह दुख्छ चिलान्छ भन्छु।
दिदी, हाम्रो दिदी चाहिँ के के गर्छिन् गर्छिन्, हेर्न सक्नुहुन्छ साथीहरू।
चोरेको फल हो, मिठो हुन्छ रे।
हाम्रो तरकारी चाहिँ साथीहरू है आजको घर घर चत्त लाएर आलुमा हालेर पकाएर परपर भुटेर खाइन्छ।
मिठो हुन्छ रे।
दिदीले भनेको चोरेको हो रे, त्यही भएर मिठो हुन्छ रे। बुझ्नुभयो साथीहरू?
यो गाईले खान्छ खान्न त।
चोरेको होइन यो।
मम्मीले भन्छ चोरेको होइन, दिदीले भन्छन् चोरेको हो।
अर्काले जेठानी देउरानी I यहाँ यो फर्सी लगाएका रे, म नबेरा भन्थेँ गाईचहरू, त्यही भएर टिपेको त अर्को लगाएको रहेछन्।
चोरेको त भयो होइन।
साउ आयो भने त मार्छन् हामीलाई, मार्छन् लखच्छन्, बस्न दिन्नन् के अरे।
यहाँ भाडा कसले तिरेको छ? मैले तिरेको छु भाडा।
तर यो यसको नि भाडा
एकाएक एकाएक छन्। यो चाहिँ यहाँको घाँस जति सबै यहाँ हजुरबाले लग्नुभएको। यहाँको गाई छ अरे होइन हजुरबा? कतिवटा गाई अरे तपाईँको?
मेरो एउटा गाई एउटा बाछी छ। त्यहाँबाट गाई गोठला भयो नानी, घाँस पनि काट्नु पर्यो।
अनि हजुर, अनि के भन्नुभएको भन्दा यहाँले आज बेलुका र भोलि बिहानलाई घाँस काट्नु परेन अरे नि।
आज बेलुका भोलि बिहान घाँस काट्नु परेन। नानीहरूले ठिक गरे हामीलाई, यस्तै घाँस सधैँ आएर काटिदिए हुन्थ्यो।
ए
एरियाभरको
त्यही हो साथीहरू, बाजेलाई चाहिँ सजिलो भयो रे होइन, सधैँ आएर काट्दै हुन्थ्यो भन्नुहुन्छ। अब
यस्तो ब्याट्री यस्तो मायै छैन मोबाइलको, यस गराएर राखेका छन्। अनै छ यहाँ गाइजहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले। What is this, what is this from?
एक फेर फेरि अफ गरेर उस गरेन,
यो अनै थियो कि यस्तै? ए भर्खर त ऊ ब्राइटनेस हाई छ तर के
चार्ज पनि नगरे।
यी यस्तो अन गरेर राख्ने हो मोबाइल, माया दया भन्ने छैन।
अनि छैन, ए चार्ज खपाउनु भएपछि त्यस्तै हामी जस्तो पीडितलाई थाहा हुन्छ होइन। हामी दिदी र म चाहिँ एक नम्बरको पीडित हो। एक घन्टा पावर ब्याङ्क बोक्छौँ हिँड्छौँ होइन, कति कति मिनटमा भ्याइन्छ चार्ज भन त।
अनि त्यो त भ्याइन्छ, म एकचोटि फुल हुनुपर्छ, त्यो चारो चाहिँ सखाप हो खल्लास।
मम्मी चाहिँ अब चाहिँ यति हो साथीहरू, घाँस काटेर भ्याइयो रे, आज चाहिँ यति गर्ने रे। कति बज्यो दिदी?
म हेर्छु है,
छिटो भन्नुहोस् त।
4:39
4:39 भयो साथीहरू,
होइन 49, 49।
49। खतरा ट्यालेन्ट छिन् के दिदी फेरि। के रे
बुढी खाऊ, बुढी भने जस्तो गर्नु छ।
यो मम्मी के के भन्नुहुन्छ भन्नुहुन्छ, काम छैन।
बुढी खाऊ, बुढी खाऊ।
हेलो गर्नु के त एक फेरा। अयो गाह्रो छ हौ मलाई, दाइले त फेरि टक्कै सुन्नु होला हेलो गर्नु भनेको। ला ओके छ।
यति भन्दै बिदा हुन्छु, सबलाई नमस्कार।
ल साथीहरू, आज त दिनैभरिको काम सकियो। अब भोलि हुनेछ, भोलि झन् धेरै काम हुनेछ। आज त लगभग अब घाँस काटेर सक्यो, त्यही हो ठुलो कुरो।
सुन्नुहोस् गाइजहरू, सुन्नुहोस्।
अरू त के हुनु।
ओइ बल खेल्न जाऊँ न।
जाऊ जाऊ घर जाने बेलामा।
फसल प्रो प्लेयर हो नि त हाम्रो दिदी, त्यही भएर एक ताली हो जाए।
होइन गाइजहरू, मलाई बल खेल्न जाम जाम भयो के।
आज साथीहरू यस्तै भयो काम हाम्रो, यही घाँस काट्ने, हातमा फुला उठो, यति भन्दै
बिदा हुन्छु, सबलाई स्वागतम।
खै कत्रो उठो। एहे, सेन सेन त निकल्छ फुला, उठिन उठिन भन्थ्यौ त अस्ति त, आज त निकल्छ त फुला।
के भन्छ नि साथीहरू, पहिला त झन् एकैछिन यति यति मैले हाँस ए यति हँसिया अनि कोदालो छोए कि मात्रै फुला उठ्थ्यो होइन। अनि त्यसपछि अस्ति चाहिँ हामी घर त्यत्रो खन्ने बेलाखेरि चाहिँ मेरो फुला उठ्यो आइन्थ्यो, त्यही भएर मम्मीलाई हिजो भनेको नि। अनि त्यसपछि किन फुला उठ्ने भन्योस् र भन्नुहुन्थ्यो। अनि फेरि आज उठ्यो, अनि त्यसपछि उठ्याइन उठ्याइन भन्दैछ त उठ्यो रे, यस्तो भन्नुहुन्छ मम्मीले।
See you in next vlog. Okay, bye guys.
यहाँलाई चाहिँ हतार भइरहेछ। ल है त साथीहरू।
ऊ त बल खेलेको देखाने यस्ता बब्बाल
नजरभरि छ उहाँ भलिबलमा।
भलिबलमा होइन, ऊ त पारी पारी त लुङ्गी पारेर कान्तिमा छ।
ओ हो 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 हो, हे भगवान्।
ल त साथीहरू, आजलाई चाहिँ यति नै। हामी फेरि भोलिको भ्लगमा भेट्नेछौँ।
Bye.
Bye bye mummy, bye bye. Thank you for watching. हेरेर चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला।